Hello everyone, welcome back to my channel, welcome back to my new video. It's your boy AM Vishal. हामी कहाँ छौँ?
चितवन।
कोही पनि बोल्नु न, हामी कहाँ छौँ?
चितवन। चितवन कहाँ अरे ल भन्नु त नाम।
ल
अब टेन्सन पर्यो।
जङ्गल लज।
जङ्गल।
As I said earlier, आएपछि एक दिनको भयो नि सानो भ्याकेसन भयो नि गरौँ भनेर हामी चाहिँ हिजो चितवन आएका थियौँ। आउँदाखेरि मैले भिडियो खिच्न पाइनँ, अलि अँध्यारो अँध्यारो पनि भएको थियो। त्यो सबै भिडियो अनिलको भ्लगमा छ। मेरो पनि यो फर्स्ट टाइम हो। ए यहीँ हो होइन, धेरै टाढाको जस्तो लाग्छ हिजो त टुकटुकमा।
ब्रेकफास्ट त नि
खास यो बाटोमा चाहिँ टुकटुक हिँडाउँछ क्या, ऊ अगाडि छ अहिले म देखाउँछु। हामी राति त त्यसमा हिँडेको थियौँ, आज चाहिँ अब बिहान यसो एक्सर्साइज नै हुन्छ भनेर। अनि बाह्रै जङ्गल लजमा आएको थियो। Thank you so much to Vaibhav दाई एन्ड हाम्रो तेज दाई and all to Barai hospitality group. हामीलाई चाहिँ जस इन्भाइट गर्नुभयो वान नाइटको लागि भए पनि। बस्न त दुई दिनै बस भन्नुभएको थियो, तर आज काठमाडौँ जानुपर्ने छ। हिजो आयौँ, डिनर गऱ्यौँ, बस्यौँ। सफारी यताउता नि हुन्थ्यो, हामीले सफारीहरू पहिले पनि टन्नै गरिसक्यो। सफारी बोटिङ हामीले नचढेको हात्ती मात्र थियो। अब उठ्नै ढिलो भयो, भर्खर उठेर नुहाइधुवाइ गरेर आएको छौँ नि त, त्यो भएर अब चाहिँ थोरै ब्रेकफास्ट लिन्छौँ। त्यसपछि गाडीको फेरि त्यो टायरको हावा गएछ कि पङ्चर भएर रहेछ क्या, होइन हिजो त्यो गाडीको टायरको हावा गएछ कि पङ्चर भएर रहेछ, त्यसले गर्दा अलिकति चाहिँ दुःख पाइएला जस्तो छ। पहिला चाहिँ म हेर्छु, अब हावा हाल्छु यहाँबाट। सर्भिस सेन्टर आज फेरि स्याटरडेको दिन हो, चङ्गनको सर्भिस सेन्टर नै बन्द हुन्छ कि मैले फोन गरिसकेँ। अनि त्यही भएर अलिकति मिलेछ भने हावा हालेर जान्छु, मिलेन छ भने अब जता टायर स्पेयर पार्ट्सहरू हाल्छ नि त्यतातिर गएर चाहिँ हजुर ल ल हामी कहाँ हो एलेक्स? यसलाई के थाहा, यसले पछि पछि अब ठुलो भइसक्यो त भ्लगहरू त युट्युबमा त रहिरहला नि त, युट्युब बन्द नभएछ ठुलो भइसक्यो हेर्छ कहाँ कहाँ घुम्यो त। यत्रो सानोमा म चितवन पहिला पनि आएको हो, मुस्ताङ पोखरा मुस्ताङ सबै घुमिसक्यो, त्यसपछि सफारी पनि घुमिसक्यो, ए सरी चितवन जङ्गल बाराई लज पनि आइसक्यो। अनि हामी केटाहरू आउँदा त हामी सौरातिर यता त बस्छ, तर when it comes to family एउटा रेस्पोन्सिबिलिटी हुन्छ, राम्रो ठाउँमा राखौँ भन्ने सबैको इच्छा हुन्छ। त्यही भएर हामीले जहिले पनि फ्यामिलीसँग जाँदा चाहिँ कम्फर्टेबल फ्यामिली इन्भाइरोमेन्ट भएको ठाउँमा राख्छौँ। अनि बाराई त्यसको लागि त नेपालको नम्बर वानै पर्छ। यहाँ चाहिँ यस्तो बवाल भएपछि हामी मालदिप्स गएको थियौँ नि, सेम मालदिप्सवाला भाइब छ, त्योभन्दा नि अझ फार बेटर भनेको थारू स्टाइलको सबै दिन्छ।
अनि
अहिले त अझ यो खै उज्यालो भएर कति हिजो राति त यस्तो क्लियर देखाएको मैले यो पानी यो त
चिसो रहन्छ पानी।
ए तिमी त आएको थियो क्या है?
कत्रो छ।
तिमी त आएको थियो है?
हिजो राति आएको थिएँ एकछिन यसो बाहिर हेर्न आएको थिएँ। यहीँ खोला यहीँ पुल, दामी छ है इन्भाइरोमेन्ट। त्यही भएर ठिक छ, अब थोरै थोरै ब्रेकफास्ट लिन्छौँ, ब्रेकफास्ट लिँदाखेरि नै भेट्छु तपाईँहरूलाई। अलिकति टेन्सन चाहिँ लागेको छ मलाई त्यो अब गाडीको चाहिँ हावा गएको हो कि पङ्चर भएको हो, किनकि अब यहीँ अब हेरिन्छ जाने भयो त टेन्सन हुन्थेन। बनारान्द जाउँ भन्ने थियो, मलाई काठमाडौँ पनि पुग्नुपर्ने छ। म एक्लै जान्छु कि अनिल पनि जान्छ स्योर छैन फर्न, तर पनि त्यसले गर्दा अलिक टेन्सन छ। सो कहाँ घुरेको, so let's meet in breakfast है त। ल यता ब्रेकफास्ट दादाको, एलेक्सको दरी, सो नाइस। आनन्दले ल आन्टी भाउजू ड्याड आनन्दले ल मिलाएर ल।
बिस्तारै खास त ताल हेर्दै खानुपर्ने हो है।
ठिकै छ, अगाडि बाहिर भित्र तातो पनि हुन्छ नि त, त्यही भएर अब थोरै ब्रेकफास्ट लिन्छौँ। त्यस्तो धेरै खाएको छैन मैले, ब्रेड अम्लेट यो चाहिँ मेरो जहाँको पनि ब्रेकफास्टै हुन्छ याद छस्।
मेरो पनि यही त हो नि, ब्रेड अम्लेट ट्याक्क।
अन्त तैँले त साम्बार नि खाछस् त, यो साम्बार हो, तरकारी होइन है साम्बार हो।
साम्बार यसो चाख्न लाग्यो साम्बार। अँ धेरै सुनेको थिएँ नि त साम्बार साम्बार भन्ने, यसो चाख्नु न त।
इडली साम्बार, डोसा नि छ, डोसा खाने ड्याड मनपर्छ? मैले अहिलेसम्म खाएको छैन डोसा चाहिँ।
मिठो रहेछ त।
साम्बार भनेको तरकारी नै हो नि त। त्यसपछि अनि अलिकति सानो क्रोसन फ्राइज अनि सेलरोटी पनि छ फेरि, अनि ससेज अनि यो फिस चिल्ली। यति भयो। अब होला ब्रेकफास्ट भइहाल्यो, धेरै ओभरडोज नै हान्नु फेरि उता दासढुङ्गामा त्यो लोकल कुखुरा र भात खाऊँ भनेको तर यताउताको हलाइ अनुसारले कसैको
खाना खान है तर म मात्रै जस्तो खाने।
होइन, आन्टीले नै खानुहुन्छ तर आन्टीले थोरै खानुहुन्न। एलेक्स त म एलेक्स त जता नि हो कि, त्यही भएर ठिक छ। अब यहाँ थोरै ब्रेकफास्ट गरेर अनि टेन्सन गाडीकै छ कि त टायरको त अघिदेखि रिसर्चमा छस् कि त यताउता रिसर्चमा छस् कि।
ए अँ त टायरमा हावा गयो म यहाँ फोन खोज्छु कि यसो हाम्रो ग्रिल चिकन ग्रिल फिस खाइदिनु।
ए क्यामेरा त अफ गर्नै मन लागेन कि त कुन हन्टिङमा छस् थाहा भएन, त्यही भएर क्यामेरा अफ गर्नै मन लागेन कि। Thank you यार, सो ब्युटिफुल बोतल, नाइस या। ल अब ब्रेकफास्ट यताउता नि गरिसक्यो। अनि तेज दालाई नि भेटेँ, दाइलाई नमस्ते नमस्ते, मेरो भ्लगमा स्वागत छ।
नमस्ते नमस्ते नमस्ते।
दाइ चाहिँ यहाँको म्यानेजमेन्ट टिमको, अब यहाँको हेर्ने सबै दाइले नै हो भनौँ।
हजुर।
त्यसपछि हामीलाई चाहिँ राम्रो व्यवस्था गरिदिनु भयो दाइले। ठ्याक्क हामी अलिक लेटै आएको थियौँ है, हामी आउँदा कति 9 होइन 9 त बजेको थिएन, 7 7:30 भएको थियो।
7:30 भयो।
हामीले अलिकति थारू डान्स चाहिँ मिस गऱ्यौँ, तर ठिकै छ, थारू डान्स हामीले उता पनि हेरिरहेको थियो, तर यहाँको अलिक स्पेसल हुन्थ्यो कि यहाँको प्राइभेट थियो नि त, तर पनि अलिकति मिस चाहिँ भयो, तर त्यसमा मन खत छैन। त्यसपछि आनन्दले डिनर गरेर बिहान ब्रेकफास्ट पनि गऱ्यौँ। ओभरअल सबै मन पऱ्यो। अब यो चाहिँ अलिकति मैले अघि नै भने नि, तँ त के सिनेमेटिक हानिदिनेस् क्या। यो चाहिँ ओभरअल चाहिँ ठ्याक्क दाइ त्यो मालदिप्स, म मालदिप्स गएको थिएँ कि लास्ट इयर मालदिप्स भाइ, तर मालदिप्समा चाहिँ गर्मी बढी, यहाँ चाहिँ गर्मी पनि छैन।
भाइब्स। हजुर,
मालदिप्समा चाहिँ छ न त त्यो उयो के अरे के भन्छ यसलाई, यो गल्फ कार्ट भन्छ, थाहा छैन।
गोल्फ कार्ट।
यो चाहिँ थिएन, खुट्टाले हिँड्नु पर्ने। मालदिप्समा त रुम नपाएर हेर नि त, खोज मतलब पत्ता लगाउन गाह्रो भएर के बाटो। एक दिन हाम्रो बिहान के अरे ब्रेकफास्ट मिस भयो।
हजुर।
अब त्यसपछि बार जाम भनेको त अब दुईवटा बारमा मात्र पाउने रहेछ खानेकुरा, त्यो बार जानै गाह्रो, ओ खोल्चा खाप्छ यस्तो के भित्रभित्र।
ए
र यहाँ चाहिँ एकदम इजी रहेछ, किनभने यहाँको यो प्लेसमेन्ट राम्रो रहेछ क्या।
ए
जस्तै बास्केटबल कोर्ट, ब्याडमिन्टन कोर्ट भनेर यसरी देखाइदिएछ, रुमहरू यसरी देखाइदिएछ, त्यहाँ चाहिँ यसरी देखाउँदैन थियो।
सबै एरो छ हामीसित।
सबै आरो छ।
एउटा सिधै एउटा म्यापमा लेखिन्छ, त्यहीँ गयो त्यो म्यापमा हेऱ्यो अनि कहाँ रहेछ त्यहाँ आफूले याद गऱ्यो नि गयो होइन।
हामी कम घुम्यो हो त, आधी घन्टा घुम्यो त, झन् रातिको बेला भयो भने त केरा गाडी भित्रभित्र कता कता बाँसको चोया हुने, साह्रै कन्फ्युज भयो। ओभरअल बेस्ट छ। तपाईँहरू आउन सक्नुहुन्छ, वेबसाइटमा कन्ट्याक्ट गर्ने कि गुगलमा हेर्ने आउँछ है।
गुगलमा पनि आउँछ। अनि नभए मेरो नम्बर पनि सेयर गरिदिनु न।
ल भनिदिनुहोस् त।
9845110360।
ल दाईको नम्बर हो, तेज दाईको नम्बर, तपाईँहरू आएर बस्न सक्नुहुन्छ, डिस्काउन्ट पनि दिनु ल। यो नम्बर यताबाट फोन आयो भने विशालकोबाट भने
विशालबाट भन्यो भने 15% डिस्काउन्ट ल।
ओ my God, मैले पाइनँ क्या 15%, यहाँ त 15% भयो त। त्यो मात्र नभएर मलाई मन परेको यहाँको दामी भनेको चाहिँ गर्लफ्रेन्डसँग आउनलाई हेभन, हामी यता होइन नि यता गर्लफ्रेन्डसँग आउनलाई हेभन दाई, जोडी जोडी छ भने आउन हेभन।
अलि अगाडि हो।
अर्को भनेको फ्यामिलीसँग आउनलाई बेस्ट छ यहाँ।
हो।
खास हामी त अब हाम्रो समय परिस्थिति त्यस्तै पनि छ, आज काठमाडौँ निस्किनु पनि छ, त्यो भएर आज मात्र भयो, नभए यहाँ चाहिँ खास 3-4 दिन आनन्दले आएर
2 रात 3 दिन मजाले घुम्ने, प्याकेजमा जिप सफारी गर्ने, बोट गर्ने।
2 रात 3 दिन आएर आनन्दले सबै क्या यहाँको सबै एक्टिभिटी गर्ने नै बेस्ट छ। बजेट नि त्यस्तै लिएर आउनु है फेरि, होइन है, बजेट नि अलिकति टाइट नै हुनुपर्छ। ओभरअल बेस्ट छ, यो एकदम ठुलो स्पेसमा फैलिएको छ। सफारी गरे जस्तै त छ यो जङ्गल जङ्गल हिँड्ने भनेको सफारी बराबरै हो त है। मैले रुम चाहिँ देखाएको छैन, म रुम देखाउँछु। रुम अलिकति मेस छ किनभने हामी बसिसक्यो हिजो, त्यही भएर। तर ओभरअल दामी छ त यार। यो कति कति रोपनी यहाँ फैलिएको दाइ?
यहाँ 365 रोपनी, 365 रोपनीमा यो रिभर साइड मात्रै तपाईँको 1 किलोमिटर छ होला हाम्रो भ्यू के, रिभर भ्यू।
आमामामामा, यो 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 आफ्नै हो यो फुड ट्र्याक?
जस्ट यो चाहिँ ऊ फायर लाइन भन्छ यसको। यो चाहिँ आगो कहिलेकाहीँ उतापट्टि आगो त्यो घाँसमा लाग्यो भने यता नआओस् भनेर। अनि अलिकति पारी चाहिँ तपाईँको यो ठ्याक्कै राप्ती रिभर हो, राप्ती रिभरको पारिपट्टि नेसनल पार्क भइहाल्यो।
ओहो हो, राप्ती।
अनि हामी सबै एक्टिभिटी चाहिँ नेसनल पार्कमा गराउँछ हामी सिजन।
भनेपछि त हामीले सफारी गर्नु पऱ्यो भने त यहाँबाट बोट चढेर पारी जाने हो खास।
पारी पारी जाने।
बेस्ट बेस्ट बेस्ट, आउनु यसो रुमतिर नि जाउँ। दाइकै हो प्रपर्टी त। Thank you so much Bob दाइलाई वान्स अगेन। हामी चाहिँ कोअर्डिनेसनमा आएका थियौँ दाइको। अरू दाइ मलाई नुहाउन सबभन्दा सजिलो भयो क्या अरे यहाँ, नुहाउन सबभन्दा इजी होइन त। ओभरअल बेस्ट छ,
यो रिभर चाहिँ अब ठ्याक्कै पारी
रुम पनि बवाल छ, अथेन्टिक छ। ए अब तातेर त्यो हिटर लाएर छोड्या रहेछ।
पारिपट्टि चाहिँ पारी चाहिँ यहीँबाट एनिमल साइटिङ पनि हुन्छ।
आहा हेर्नु त,
अब हाम्रो भित्रै इन हाउस जस्तो डियर, वाइल्ड बोरहरू त भित्रै पनि देख्न पाइन्छ।
यहीँ देख्न पाइन्छ है।
ज्याकल, चराहरू धेरै।
ए यो आफ्नै जिप हो त, हाम्रो बाराईकै हो त्यो।
त्यो बारेको जीप सबै यहाँबाट दुइटा त्यहाँ छ, दुइटा त्यहाँ लुगाएर आएछ।
ए उता दुईवटा जिप याद गर्नु त, उता दुईवटा जिप देख्नुभयो। ए लुकाएर चाहिँ किन दाइ?
त्यो नदेखोस् भनेर कि धेरै अगाडि पनि देखिन्छ नि त। अलिकति छैन, हामीले हात्ती चाहिँ अहिले सफारी बन्द गरायो।
प्राइभेट हात्तीहरू त छैन है हाम्रो यहाँको।
हाम्रो कम्युनिटीको एउटा यही लोकल एउटा एकजनाको हात्ती चाहिँ छ। अब कसैले चाहिँ धेरै रिक्वेस्ट गर्यो हात्ती हेर्न पऱ्यो भन्यो भने चाहिँ हामीले त्यसलाई भनेर यसो दाना सुवाउने खुवाउने कार्यक्रम चाहिँ गर्छ।
हर्स राइडिङ कति पर्छ त एकजनाको?
हर्स राइडिङ छैन।
हर्स राइडिङ के अरे एलिफेन्ट राइडिङ बसेको,
एलिफेन्ट राइडिङ अहिले 4जना बस्न मिल्छ, जस 15,000 भन्छ उसले, हाम्रो चाहिँ होइन फेरि
ए एक के अरे एउटा हात्तीमा बसेको कति कति आधी घन्टा 15 मिनट?
1.5 घन्टा। त्यो अहिले सफारी नै गराउँदैन कि खास त्यो एलिफेन्ट फिडिङ अनि तपाईँको त्यो एलिफेन्टको बारेमा चाहिँ भन्ने, कति के खान्छ कसो बस्न अहिले चाहिँ गराउँदैन।
बस्न नि पाइएन माथि?
त्यो एनिमल राइट्सले चाहिँ अलिकति दिएन।
दिएन दिएन दिएन।
अनि त्यो यसो हात्ती अब गर्मीको बेला त नुहाउने सुहाउने कार्यक्रम पनि गराउँछ तिनीहरूले, तर हामीले चाहिँ गराउँदैन, त्यो छैन।
अहिलेलाई त्यो छैन है।
वाक स्वाक हुन्छ।
यो त यो कुन जङ्गल हो यो? चितवन नेसनल पार्क त भयो तर
यो हाम्रो चितवन नेसनल पार्क भयो। चितवन नेसनल पार्क हाम्रो यहाँ नजिकै भीमले पोस्ट पर्छ। अनि अलि यता चाहिँ बागमारा पोस्ट, कोरिया पोस्ट, यस्तो आर्मी चेक पोस्टहरू ठाउँ ठाउँमा छ।
यो जङ्गल पछाडि के हो खास?
यो जङ्गल पछाडि सबै चुरिया यो हिल्स भन्छ हाम्रो त्यो पाहाड होइन।
अनि त्यसको पछाडि के छ? नेपालै छ कि इन्डिया छ कि?
यो एकदम धेरै हिँड्यो भने इन्डियै आउँछ। इन्डियाको कुन प्रान्त हो कुन इन्डिया बोर्डर पाउँछ।
ए हो र?
त्यही भनेको मैले, धेरै ठुलो छ यो।
धेरै ठुलो छ, तपाईँ 6-7 घन्टा हिँड्यो भने जस जङ्गलबाट उतापट्टि कोही पहिला पहिला जमानामा जान्थे मान्छेहरू हिँडेर, अहिले असम्भव छ, हिँड्न दिँदैन, जङ्गल बाक्लो भयो नि त अब नहिँडेपछि मान्छेहरू।
अहिले त अब हिँड्न पनि दिँदैन।
पहिला पहिला चाहिँ तपाईँको यो यस्तै माघ फागुनमा खर खडे यो लोकल मान्छेहरूलाई त्यो खोल्थ्यो कि खर काट्नलाई, त्यतिखेर बाब्यो काट्नलाई, अनि दाउरा।
अहिले त रिक्स पनि अलिक बढी भयो नि त, रिक्स पनि छ नि है।
अहिले बन्द गर्यो नि त, रिक्स बन्द गर्यो। त्यसले गर्दाखेरि अब ट्रेलहरू पनि अब बिस्तारै मासिँदै गयो नि त उतातिर भित्रभित्र जाँदै, त्यही भएर।
आर्मीहरू त गइराख्नुहुन्छ होला,
आर्मीको त चेक पोइन्टै छ भित्र पुरै।
लास्टसम्मै छ।
लास्टै छ उता वाल्मिकी आश्रम उता त्रिवेणीसम्म पुरै ठुलो छ।
ए ठुलो छ है, हेर्दाखेरि रङ्ग लाग्छ नि त, कत्रो जङ्गल छ, पुरै जङ्गल हो भाइ। पछाडि चुरिया रेन्ज भन्छ, यो नेपालको सबभन्दा ठुलो जङ्गल होइन।
हजुर।
तर ओभरअल बेस्ट छ, यहाँ बाहिर पनि ठ्याक्क बाल्कनीमा बस्ने यताउता स्पेस पनि छ। बाबालाई लाग्यो त राम्रो छ यो, बेस्ट छ यो, ठ्याक्क एउटा फ्यामिली लिएर आउनलाई बेस्ट छ। हामी पनि आउँदा फ्यामिलीसँग आइयो, तर यसो मयुर जोडी आउनु पायो भए अझै राम्रो रहेछ कि दाइ। ठिक छ ल, अब चाहिँ यहाँबाट निस्किन्छ। यो दाइले धन्यवाद, दाइले चाहिँ अब मैले अहिले हावा गयो भने चाहिँ दाइले हावा हालिदिनु भएको रहेछ। पङ्चर छ भने अब तल अगाडि 24 कोटी साइडतिरै गएर बनाउला ग्यारेजतिर, नभए त्यही अब हावा मात्र गएको भने it's fine.
यहीँ छोडिदिनु।
तर हावा गएको हो जस्तो लागेन, किन आउँदासम्म केही पनि थिएन, यहाँ राखेपछि गयो भने चाहिँ पङ्चर हो कि जस्तो पनि लाग्यो।
त्यही त, ठुलै अलिक धेरै गाह्रो छ। म त त्यो यसो सार्छु भनेको, अनि फेरि त्यो ऊ चाहिँ जान्छ भनेर त्यही गाडी हाम्रो तपाईँको रहन्छ, फेरि हाम्रो गाडी ल्याएर चाबी के अरे हावा हाल्नु।
अब त थिएन मेरो पछाडि बोनटमा छ, के अरे डिक्कीमा छ भनेको थियो, मैले हेरेको छैन।
ल।
ल ल ल दाइ है त, ल सियो अहिले भेट्दा निस्क्यौँ ल। त्यही हो, ओभरअल it's fun. आज निस्किने, अब आज के भन्ने, अब निस्किने। जस्ट हामी चाहिँ कस्तो भने हामी धेरै डुलिरहने मान्छेलाई चाहिँ हामीलाई चाहिँ कुनै ठाउँमा पनि वाउ लाग्दैन, तर फ्यामिलीहरू आउँदा हुन्छ नि, ननिस्किने नघुम्ने मान्छेलाई आउँदा चाहिँ दामी लाग्छ, किनकि ब्युटिफुल छ, हराभरा छ, नेचर छ, त्यसपछि चाहिएको कुरा सबै छ यहाँ। कुनै एक्टिभिटी गर्नु पऱ्यो, बास्केटबल, ब्याडमिन्टन, फुटबल खेल्छु भने सबै यहाँ मिलिहाल्छ। स्विमिङ पुलहरू यताउता त होटलहरू रिसोर्टहरूमा हुने नै भयो। जस हामीलाई चाहिँ अलिकति त्यस्तो रङ्ग नलाग्ने हो, हामी डुलिरहने भएर फ्यामिलीहरूलाई चाहिँ एकदम मजा छ यो ठाउँ। तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ, नम्बर अघि भन्नुभयो, टिप्नु होला, 15% डिस्काउन्ट पनि भनिदिनु भयो है। ल त्यही हो, अब लगेजहरू त प्रायः प्याक नै छ, अब निस्किनु मात्र बाँकी। यसो खाता साता पनि लगाइदिनु भयो, महँगो बसा। अनि अब चाहिँ निस्किनु लाग्यो, लगेजहरू चाहिँ पछाडि अर्को गाडीमा आउँदैछ। यहाँ चाहिँ एलेक्स र दाइ, एलेक्स के गर्दै हो, बाई बाई। यसरी जाँदैछौँ। यहाँ चाहिँ अब यो टुकटुक अनि के अरे गोल्फ कार्ट होइन, गोल्फ कार्ट हो कि गोल्फ कार्टहरूको सहायताले चाहिँ यताउता ट्रान्सफर हुन्छ। हिँड्न नपरोस् भनेर त्यति धेरै त छैन, तर पनि अलिकति एडभान्स बनाउनको लागि त्यस राम्रो छ। हेर्नु न, जङ्गलमै जङ्गल सफारी गरे जस्तै छ भनेको। अनि यहाँ दुई चारवटा जाली हालेर यसो डियर सियर पाल्न पाउने भए कति राम्रो हुन्थ्यो है।
राति त छ।
हो, ए राति यहाँभित्रै आउँछ?
हुन्छ मजाले छ।
ए अँ त्यही भएर आइपुग्यो अब रिसेप्सन। यहीँ हो रिसेप्सन। हाम्रो रुम चाहिँ यता थियो। कतिवटा रुम छ टोटल यहाँ? 40वटा। ए उतै छ गाडी, त्यो पनि ननिस्किया रहेछ। रोकिदिनुहोस् त मलाई यहीँ एकचोटि। टायरको हावा गएको हो कि टायर पङ्चर भयो हो? दाइ के दिनु न, के चाहिँ भयो अब हेरौँ ल, व्यवस्था मिलाएर जाम्ला नि। पङ्चरै भयो भने अलिक टेन्सन हुन्छ, टाइम लाग्छ बनाउन, टेन्सन त के टेन्सन हुनु। पङ्चर भएको छैन भने चाहिँ ठिकै छ, it's fine. त्यही हो। ल कि ए आइसक्यो। ल गड्याङ गड्याङ मिलाएर राखौँला होइन। ए ज्याकेट झिक्दिउँ, अनि त्यो जुत्ता हो त्यो पनि झिक्दिउँ त, अलिक माथि झिक्दिउँ त। ओ नाइस नाइस नाइस। हो त्यहाँ राखिदियो, त्यसको माथि राख्दैन, यसलाई चाहिँ यता राखिदिउँ भाउजू। एउटा झोला थियो नि ठुलो ब्ल्याक कालो, अँ त्यसलाई यहीँ राखिदियो होला।
यहीँ राखिदिनु
हुन्छ हुन्छ
हेलो
ल। ए thank you. यो पनि यतै व्यवस्था गरिदिउँ है अब लगाएर हिँड्ने।
सेन्सर त्यही हो।
ल यो हो कि ड्याड हावा गयो भनेको के अरे?
अहिले त ठिक भयो।
खै अब हावा त हालिदिएँ भन्नुभएको थियो दाइले, एकछिन भित्रै बसेर हेरौँ।
गिलो गिलो छ
गयो छैन छैन हावा गयो।
के हो?
दाइ हावा लिएर आइदिनु न, अलिकति अगाडि निस्किने छ गरम।
किन गयो?
एक बार यहाँ यस्तो भन्छ के सबै यहीँ देखाउँछ है। येल्लोमा 1 मात्रै देखायो नि त, 2.4 म्याक्स हो, 2.3 सम्म भइदियो भए हुन्थ्यो। नभए एकछिन बस्दैन म यहीँ छ अरे 3 किलोमिटर कता। तपाईँहरू कसरी थाहा छ?
हावा हाल्ने त अलि अगाडि हो, अन the way नै पर्छ।
अन the way नै पर्छ
हावा अगाडि कम हो कि पछाडि?
पछाडि हो त्यसमा।
त्यसमा त भर्खरै हाल्दै हो।
होइन पङ्चर होला त्यही भएर गइहाल्यो नि त।
अझै हालिदिन्छु।
एकचोटि हालौँ अनि त्यहाँसम्म निस्किने वातावरण गरौँ नि त। अहिले चाहिँ हामी हावा हालेर निस्क्यौँ। सायद त्यो गिटीमा भएर हो कि यहाँ चाहिँ येल्लो मार्क देखाएको थियो नि त, येल्लो मार्क त हट्यो, त्यसमा त हावा ठिक छ, अरूमा कम कम देखा छ। अब त्यहाँ अगाडि छ भने चाहिँ हावा चाहिँ सबैमा हाल्नु पऱ्यो। सायद पङ्चर हो कि होइन ड्याड? खोइ कन्फ्युज, त्यो कन्फ्युज पो भयो त।
है पङ्चर भएर फेरि निक्लिनु पर्ने
अहिले त्यहीँ त्यो पङ्चर पसलमा गएपछि थाहा हुन्छ। अब मान्छे धेरै बसेर लचक्क हुने त त्यो त स्वाभाविक होला नि होइन?
त्यो भइहाल्छ त अलिकति है।
त्यही भएर अब हामी त्यहाँबाट चाहिँ निस्क्यौँ। सम्म छ जता गयो नि बाटो नि सलल्लै छ। यो माथिको बन्द गरिदिउँ आन्टी,
बनाउने भएको अहिले टोल के लाटो लाग्छ त्यो।
बन्द गरिदिनु उताको फुलै फुल रहेछ माथि त। यहाँ अगाडि पनि पातै पात छ है, जङ्गलमा त गएको अनि। ल अब कहाँनिर रहेछ यसो हेरेर अनि गर्नु पर्ला। हावा हालेर हुन्छ कि भनेको हावा नगएर रहेछ, पङ्चरै भएर रहेछ। अनि यहाँ पङ्चर गर्दै हो फेर्दै। ज्याक पनि फेरि एउटाले धान्दैन, गरुङ्गो भएर दुईवटा ज्याक हालेको छ। यसले त धान्छ होला त एक्लैले,
यसो धान र नि
धान्न त्यसले पनि धानिरहेको छ, तर पनि दुईवटा हालेको छ, एउटामा किन मार पार्ने भनेर। अब पङ्चर गरेपछि बल्ल निस्किने। टायर पङ्चर बनाएर अनि त्यसपछि ब्रेक नलिकन हामी सिधै आबुखरी नै आइपुग्न लाग्यौँ। अब जामहरू केही पनि थिएन। आउँदै गर्दा एकछिन भाउजू पनि निदाउनु भयो बिचमा। है भाउजू के सुत्नु भन?
सुत्यो आएको।
त्यो भनेको ऐना हेरेको भाउजू निदाउनु भयो, आन्टी झुप्पु झुप्पु भइसक्नु भएको थियो। यता बाबु चाहिँ मजाले सुत्दैछ,
सुत्दा बिचरा टाउको दुखिसक्यो होला।
त्यसलाई गाडी लाग्छ नि त।
गाडी लाग्छ त्यो।
होइन यहाँ धुप बाह्र देखायो नि त टाउको, त्यही भएर चाहिँ
त्यही भएर अब हामी काठमाडौँ निस्किनु पर्नेछ। बज्न चाहिँ ट्याक्कै तपाईँको 3-3 बज्न आँट्यो। अब निस्किहाल्ने कि के हो?
घर गएर एकछिन यसो बसे जस्तो गरेर के छ तातो तातो यसो पानी सानी
अब तातो भनेको त के छ आन्टी भाउजू तातो?
खाएर अनि एकछिन
भोलितिर गयो हुन्छ नि बाबु, हुँदैन
अघि तपाईँ झर्दाखेरि मलाई गाली गरिसक्यो, तिमी आउँदैन भाइ, तिमी यस्तो पाराले तिमी काठमाडौँ आउँदैन भनेर गाली गरिसक्यो।
है।
अब भोलि भन्नुभयो, भोलि जाऊँ भन्दाखेरि त बरु भोलि त उता त्यो अहिले आएको डिल नै राम्रो थियो त होइन मान्छे, भोलि काठमाडौँ जानुभन्दा त पोखरै गएको बेस्ट थियो।
पोखरै गएको बेस्ट हुन्छ।
त्यही भएर ल अब घर जान्छौँ, अनि त्यसपछि तातो तातो केही पाक्यो भने खान्छौँ, नभए यतै हाइवेतिर बर्गर खानु मन लागेको छ। बर्गर खाएको अलिक क्रेभिङ्स भएर खाएको, त्यो क्रेभिङ्सै मेटाएन यार। मोमो चाहिँ मिठो थियो, मिठो लाग्यो लागेन ड्याडलाई?
मिठो थियो तर झोल चाहिँ कस्तो बाक्लो भयो क्या
अँ त्यो झोल मोमो भन्नाले अब यो काठमाडौँतिर खोज्ने जस्तो झोल यता अलिक सितिमिति पाइँदैन, पोखरामा पनि त्यस्तो झोल मोमो पाउँदैन, त्यस्तै दिन्छन्, बाक्लो दिन्छन्।
झोल मोमो भन्नाले है त्यो त बाक्लो भयो क्या,
फ्यान्सी रेस्टुरेन्टमा त्यस्तै त हो नि ड्याड।
धेरै फ्यान्सी थियो त्यो त यार,
बिलिङ अनुसारले चाहिँ फ्यान्सी थियो।
फ्यान्सी थियो।
त्यही भएर विङ्स पनि अलिकति ऊ भइसकेको थियो नि त, डढिसकेको थियो नि त, साह्रो साह्रो डढेको थियो,
डढिसकेको थियो।
कमलो थिएन। त्यही भएर अलिक क्रेभिङ्स मेटिएको छैन कि, अब क्रेभिङ्स मेटिने गरी खानुपर्छ। बर्गर मिठो कहाँ थियो अरे अर्जुन दा? हामी फर्किँदा अब खा है, तपाईँले पनि खायो बर्गर?
अँ हो दामी थियो त्यो बरु।
मिठो थियो? त्यो त फेरि त लो काठमाडौँ छोए जस्तै हो त्यो त यार।
त्यो चाहिँ ठिक थियो बरु।
त्यही भनेको यो एउटा ठुलो ट्रकको पछाडि परेको हेर्नु न, ओभरटेक हान्न मिलेको छ, बाइकहरूले त स्कुटरहरूले त हानेका छन्, हामी ओभरटेक नै हान्न मिलेको छैन, यसकै पछाडि झुल्दै हिँड्न पऱ्यो फेरि। त्यही भएर ल अब घर पुगेर अपडेट गर्छु ल तपाईँहरूलाई। यात्रै जान्ला जस्तो लदैछ त। ल ड्याड, ल आन्टी, भाउजू बाई। ल अब चाहिँ निस्क्यो हामी। अब लगभग तपाईँको अहिले चाहिँ अलिकति 4:44 नै भइसक्यो। अब लगभग लगभग विनोद पनि जाने भएन, विनोद जाने भयो, अब विनोदलाई नि पिक गरेर जाँदा गर्दा अँध्यारो अँध्यारो नै हुन्छ, तर ठिकै छ। खानासाना खाइयो नि त भर्खर, बिहानको खाना ब्रेकफास्ट पछि बल्ल खाना खाइयो नि त अहिले।
हिमाल हिमाल
ए बाई देखाउँछु है म तिमीलाई, बाई गर है, ल ल बाई गर। अँ हिमाल हेर देख्छ, मैले अस्ति देखाउने दिनै।
तपाईँहरूले यसो फोन त। ल ल ल
विनोदको कहाँ राखिदिने हो कि झोला, विनोदको कहीँ भरि कि।
बाई।
खासै केही छैन यसमा, मेरो ज्याकेटै ज्याकेट छ ड्याड,
ल्याएर त इयरफोन्स।
यसमा त जगर छ नि। ए छ नि, होइन भन्न त तैँले कहाँ पुरानो पुरानो लाउँछ जस्तै नि, अलिक पुरानो भइसक्यो नि त त्यो, ओजी भए पनि पुरानो भइसक्यो नि त बटन।
यता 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 यो यो
यो यो हो के थाहा
साथीलाई सब सिकाइरहेको छु कि म। ल है त ड्याड, ढोकै खुल्दैन त, तातो भएको यार। माथि चाहिँ फोहोर भएको यो नि त, गाडी धुन नपाएर।
ए रुममै छ हेर
के चाहियो रे?
भाइ।
अनि पासपोर्ट नि म्याक्स सोधे नि त्यसले।
के पासपोर्ट? ए फिङ्गर प्रिन्ट राखिदिएछु।
Oh my god, so advance. ल है त, अब विनोद त नारीघाटतिर आएर बस्छ, अनि त्यही भएर विनोदलाई लिन जानुपर्छ। अनि त्यसपछि चाहिँ विनोदलाई भेटेपछि तपाईँहरूलाई पनि भेट्छु। ल विनोद पनि आइसक्यो, अब चाहिँ हाम्रो यात्रा सुरु भइसक्यो। Welcome to my vlog bro,
ल thank you यार, कङ्ग्रेचुलेसन धेरै धेरै।
thank you. यो चाहिँ भन्छ कि भन्दैन भनेर कुरेर बसिरहेको थिएँ, कङ्ग्रेचुलेसन पनि भन्यो तँलाई पनि।
Thank you so much.
अब हाम्रो हामी तिनैजनाको लङ टुर जोर्नी, फर्स्ट अलिकति लङ टुर भनौँ न, पोखरादेखि काठमाडौँको सुरु भइहाल्यो यात्रा। अहिले चाहिँ हामी आबु खैरेनीमै छौँ, विनोदलाई पिक गरेर अब निस्किँदैछौँ। आनन्दले यहाँ गीत बजाएर तातो भएर जाने, चिसो भएर भन्ने
अहिले एकछिन त चिसो हुने होला।
किन त तातो कि चिसो?
जसरी गरी
म हिँडिआएको माया गर्नु भयो।
ल ल ठिक छ, एसी खोल्न पछाडि पनि खोल्न मिलिहाल्छ नि।
होइन अहिले
तल पछाडि जे गर्छ अरे नि सेवा सुविधा पुरै छ क्या अब के। टक्क
यो ठिक छ हो।
लाएर मुनरुफ खोलिदिएको छ साथीलाई है,
दामी अगाडि जोस् माया।
दामी हो। अहिले चाहिँ हामी नेपालको नम्बर 1 हाइवेमा हिँडिरह हो, नम्बर 1 भन्दा नि बिजिएस्ट हाइवे।
विशेष हाइवे यतिको त हुनुपर्छ, नेपालको हाइवे भनेको यतिको त हुनुपर्छ।
अस्ति म पोखरा जाँदा त पुरै सलसली पिच थियो, अहिले त अलिकति पानीको सप्लाई कम भयो, अलिकति पानी बढिहाल्यो भने त धानै रोपे पनि हुने यार। सबै खन्द्या भने यार, पिच रोड मेन पिच रोडै खन्द्या भनेको।
अन्त एउटा भिजन होला नि त, तर त्यही भिजन भनेको पनि फेरि कति वर्ष भइसक्यो, के भिजन भन्नु गयो। बाटो चाहिँ लास्ट खतम गर्छु।
अहिले बल्ल अलिकति पिच आयो कि, अनि बल्ल भ्लग गर्ने माहौल आयो कि। बाटो ध्वस्तै छ यार, खन्देर के। अब पिच त थियो त, अलिअलि बिग्रेको भने पिच त थियो, सबै खनेर दुई थ्यात्ती।
नेपाली ठेकदार जिन्दाबाद।
हेर त यस्तो अहिले यस्तो सलसली पिच, अस्ति त यस्तै सलसली पिच त थियो नि है। पिच पाउँदा पनि अलिअलि कुदाउनु पाउँदा नि हड्डी हाँस्ने भनेको।
अघि नै सुत्छु भनेको बाटोले अब कहाँ सुत्न दिनु होला है।
त्यो भनेको यो गाडी अब एकचोटि काठमाडौँ जान्छ, गएर कति दिन बस्छु, फर्किएपछि यो गाडी लिएर काठमाडौँ आउँदिनँ। अब
बाटो त
यो पोखरा भ्यालीकै लागि ठिक छ यो गाडी यार, धन्न इभी हो, खासै चार्जको टेन्सन हुँदैन र अलिकति सजिलो छ भनौँ है।
तेलको भन्न कि चार्जको भने
चार्जको तेलको यहाँ 63 छ, हामी घरबाट निस्किँदाखेरि 72 75 कति थियो,
घरबाट निस्केर 2 घन्टा भएन कि बेसी भयो?
कति भयो टाइम हेर्दा एकचोटि म भन्छु।
7 7:30 भयो।
4:30 निस्क्यो घरबाट, 8 बजी त ढुक्क काठमाडौँ भने अघि
4:30 निस्क्यो हामी साँच्ची है, खानासाना खाएर ड्याङडुङ गरेर।
मैले अघि 8:30मा त स्योर पुग्यो, 8 8:30 पुग्छ भने नि त कहाँ पुग्नु नि। जाम पनि फेरि त्यस्तै धेरै जाम छ, बाटो पनि त्यस्तै छ फेरि। अब कुदाउन नमिले पनि बाटो गाडी राम्रोसँग चलाउन मिले त हुन्थ्यो नि त, गाडी राम्रोसँग चलाउने बाटो पनि छैन कि। त्यही हो, मैले गाडी लिएपछि यस्तो हुनुपर्ने यार, अस्ति त राम्रै थियो यार यताको बाटो यार,
अब त ठिकै छ अगाडि अगाडिबाट त
त्यसो भए त फर्किँदाखेरि फ्लाइटमा हालेर लिएर जानु त।
कार्गोमा हालेर लानु पर्ला जस्तो छ।
त्यो पनि हो, कार्गो गर्नु मात्र भइहाल्छ नि मिलाएर गर्नु।
सो डिकीतिर यसो हालेर लिएर जानु कि।
त्यही भएर ल ठिकै छ, अब मलेखुतिर यसो एकछिन ब्रेक लिनु पर्ला, शान्ति नै यसो चिया खाजा। अरू त अब गाडीको फ्लो पनि त्यस्तै छ फेरि,
कति चल्या चल्या
अलिअलि भइदियो त गाडीको फ्लो पनि धेरै नै छ फेरि
एकछिन रोक्यो होइन।
है। विनोद त देखेन या क्यामेरा, फेरि कहाँ पछाडि बसे जस्तो हुन्छ क्या, चाका बसे जस्तो हुन्छ कि भ्याएको। पछाडि चाहिँ आनन्द छ यो गाडीको, अगाडि भन्दा पनि पछाडि झन् आनन्द छ कि, स्पेस बुट स्पेस पनि राम्रो छ।
आमरेस्ट राखेर आनन्दले। यो त विनोद त मुभी हेर्दै आइरहेको थियो, अनिल र म चाहिँ अब त्यही धान लाउने कि कोदो लाउने कुरा चल्दैछ कि बाटोमा।
यो पनि कहाँ चल्छ र फेरि भने कि
सिजन अनुसार हेर्नुपर्छ पहिला, सिजन विज्ञसँग चाहिँ कुरा सल्लाह लिएर
हाम्रो त्यो परशुराम दाईलाई, ए योगी दिल्लीराम दाईलाई चाहिँ एकचोटि सम्पर्क गर्नुपर्छ जस्तो छ है।
बन्द हेर्नु, बन्द यो बन्द त्यहीँ लगाइदियो हो के हुन्थ्यो होला है।
त्यस्तै लाग्यो मलाई।
लाएर बन्द काउली आलु, आलुको सिजन हो नि त मान्छे अहिले त।
ए हजुर
अब त्यो त बिउ राखिसक्यो होला, अब त्यहीँ ल्याएर लगाइदिनुपर्छ क्या।
रोटैभरि आलु लगाइदिनु कस्तो होला है।
अनि अलिअलि भने अलिअलि भइदियो त फेडअफै हुने गरेर छ क्या भान्जे, लास्ट फेडअफै हुने खाले छ क्या बाटो पनि।
त्यस्तै बाटो नि फेरि
अलिअलि भइदियो भए त कन्सिडर गर्न सकिन्थ्यो।
यो पुल बनाएको पनि 3 वर्ष भइसक्यो जस्ता तस्तै।
3 वर्ष अरे भान्जा हाम्रो बाबुबाजेको पालाको पुल होला मुला।
उतापट्टि बन्दै नि त भने कि त्यो बन्दै गरे भने कि।
ए यताको नयाँ पुल, यतापट्टि बन्दैछ त नयाँ पुल।
ए यो जमुना जाम परेको वाला,
यो
जमाना
जमुना काठमाडौँ जाँदा जाम पर्थ्यो नि सुरु सुरुमा काठमाडौँ जाँदा हामीसँगै जाँदा।
अहिलेसम्म त्यस्तै छ, अलिअलि झारहरू पलायो त्यही नयाँ नत्र जस्ताको तस्तै छ।
हाइलक्सवाला दाइले फेरि ओभरटेक गरेर तुरुन्नु जान्छन्, आफू हेरेको हेरे। अब जान त हामी पनि तुरुन्नै जान मिल्छ, तर अब बाटो हेरिकन बल्ल यो मुत्ने ठाउँ आएछ यार। ए होइन नि, ए हो,
ओ अस्ति हामी एकचोटि मुतेको थिएन,
अँ चार्जिङ स्टेसन सबै छ यहाँ चाहिँ त्यहाँनिर। त्यहाँनिर फेरि कहाँ आयो अब, कहाँ रे यो धुनबेसी, कहाँ रे? ए बेनीघाट।
अब आइपुग्ला।
बेनीघाट कट्यो। अब थोरै अगाडि पछि मलेखु
अँ मलेखुमै रोकेर केही खाइपी गर्नु पर्ला यार बरु।
ब्लू ब्लू रन रन रे
चार्जिङ स्टेसन त छ, तर चार्ज त गर्नु पर्दैन नि अब।
गुड लक।
यसो चार्जिङ स्टेसन मेसोमा परेछ भने
होटेलमै छ नि चार्जर, चार्ज गर्ने ठाउँ
मैले चार्जरै बोकेको छैन नि त फेरि गाडीको।
ए
हो। मैले ल्याएको नि चार्जर।
मसित पनि छ नत्र आइफोनकोले होला नि।
टाइप सी चाहिन्छ यसलाई त।
टाइप सी यहाँ रहेछ नि त, मैले गरिरहेको छु त्यो अटोमेटिकली।
टाइप सी हो। ए भइहाल्यो नि त भनेपछि धन्न है, ढुक्क भयो।
यति भएपछि टाउको लेख्यो नि तैँले भान्जे, मैले त लेखेँ फेरि।
यति भएपछि ढुक्क भएछ। टाउको ल्याए तैँले
टाउको ल्या मैले ल्या।
ए भइहाल्यो ल,
नभए त 150 पाउँछ किनौँला अहिले। त्यो के अरे कलङ्कीमा
यो
त्यहाँ किनेको अलिक फास्ट हुन्छ कि ब्याट्री बिग्रियो भने चाहिँ हुन्छ।
मजा भइदियो।
होइन कि अहिले त पिच पाइयो होइन, खाल्टा खोल्यो भने पिच पाइयो नि त। अस्ति जाँदा नि त्यो बाटो त सबै पिच थियो, तर
म अस्ति तिहारबाट आउँदै यहीँबाट फर्क्यो नि त, यहीँबाट हो नि त गाउँ जाने मेरो। अनि सब राम्रो थियो कि बाटो, दरबुङ हो नि त, त्यही बेनघाटबाट जाने कि अघि बजार देखिनस्।
कहाँ हो तेरो गाउँ? अनि तेरो गाउँ थियो त कहिलेबाट गाउँ भयो गयो त्यो कसम जिस्काएन
कहिलेबाट भन्छ साँच्ची? म चाहिँ एउटा माथि भने जस्तो लाग्यो त, यताको भन्छ तैँले त।
त्यो मलाई अस्ति छ म बल्ल।
बनाएर अहिले नयाँ।
त्यहाँ आमा जन्मे, मनोकामनामा आमा जन्मेको, यता दरबुङमा बाउ जन्मेको।
अनि ए
ए
अनि कहाँ हुन्छ पुर्खौली गाउँ?
अनि
सही सही सही, हामीलाई थाहा थिएन नि त, हामी त यता मात्रै भन्ने थाहा थियो नि त्यहाँ।
होइन त गाउँको घर भनेर त घरमाथिको पुरानो घर देखाएको थियो त मलाई त फेरि।
म जन्मेको पुरानो
ए हजुर त्यहाँ पनि थियो फेरि। ए त्यहाँ चाहिँ यो जन्मेको फेरि। ए कुरा त्यस्तो रहेछ, मलाई थाहा भयो नि त।
यो बाटोले एकछिन भने माइन्ड फ्रेस गराइदियो यार। अहिले चाहिँ हामी मलेखु आइपुग्यो कि, अनि अघि के झऱ्यो के झऱ्यो भनेर मैले भनिरहेको थिएँ कि त्यहाँ घद्राक्क त गराएको थियो, झरेको केही रहन्छ खास। अनिलको मोबाइल खस्यो भने, पफ खस्यो भने, चस्मा भने, विनोदले सबै भने आएर केही नखसेको चाहिँ गाडीकै चाबी झरेर आएर रहेछ भनेको। निस्केर खोल्टी जान्छ चाबी छैन। त्यसपछि बल्ल लाइट नै यार।
ल त नि त्यही त नि, चिसो
अनि अहिले चाहिँ यहाँ मलेखु आइपुगेर अब यहाँ भेराइटीहरू यत्रो छ, खाना त केही खाँदैन। आन्टी यो तताउनु न त, यो एक प्लेट तताउनु।
हजुर,
अँ छोड त साथी,
के तताउनु भने त खास खै
तैँले माछा खाने होला नि त। अरिङ्गल छ र तपाईँसँग?
अरिङ्गल त छैन नि।
हामीले उता दिदीले राख्थ्यौँ कि अरिङ्गल,
कता दिदीले?
उ त्यो हस्पिटल फर्काउन लाथ्यौँ कि, अनि तपाईँ हाँस्नुभयो, अब अहो फर्काउने म फर्काउनु भएन भन्ने भयो कि, गलत ठाउँमा आइयो।
ठ्याक्क फर्काउनै लाग्थेन हामी। बिरयानी
तर अबदेखि सही ठाउँमा आइयो पनि हुनसक्छ। जहिले त्यहाँ पस्थ्यौँ नि त हामी, त्यही भएर के बानी,
ए अँ आफ्नो बानी हुन्छ।
त्यही भएर। ल अब चप सप अनि आन्टी सुकुटी छ र?
नानी
मेरी दिदीले सबै राख्थ्यो त्यही भएर भन्छु त ल हेर्न। त्यही भएर अब
कहाँ हुन्छ र सुकुटी खोज्छु मेरो त।
मेरो दिदीले सबै राख्दिनँ रे।
के रे
ए यता मेरो दिदीले सबै राख्दिनँ। त्यो चाहिँ यसो ब्लर हाल्ने जस्तो यसो यसो अलिअलि धुन्दा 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 देखाइदियो।
अलि अलि है। यो त्यो गाडी यस्तो फोहोर भएको छ, यस्तो फोहोर भएको छ। ए किन खुल्या हो यो, फेरि नजिकै आउँदैन न, खुल्या खुलै हो यो, यस्तै छ यो, जातै यसलाई अगतिलो जात हो यो। बत्ती निल्नु पनि टाइम लाग्छ। ल खाइपी गरेर निस्किनु पर्ला। कति बजे भान्जे? कति बजे छ? 8 बजे छ। ल 8 बजे त 8:30 बजे या त 8 बजे त ठ्याक्कै काठमाडौँ पुऱ्याउँछु भने मैले अनिललाई घरमा हुँदा।
लास्ट 9 होइन, लास्ट 9 होइन।
लास्ट 9 भने अब तँलाई भेट्दा चाहिँ 9 भने है। अझ जाम धेरै थियो नि त, जाम पनि त्यस्तै बाटो ध्वस्तै छ। खना रहेछ, जाँदाखेरि कसरी जाने होला, एक्लै भयो भने त विरक्त लाग्छ मलाई। विनोद मस्तले मस्तले मुभी हेर्न लाग्यो सुतेर भल्याट्ट परेर।
कुली कुली
कुली कुली कुली भने त्यसले के भयो?
यो र म चाहिँ अगाडि जामको दुःख गर्दै हेर्नु न, अब फेरि यता जाम परेको चाहिँ
युपीको दाइहरू त गयो त।
यताटै हाल्छ उताटै हाल्छ, जाम छ फेरि अगाडि। अब फेरि जाम होला नि, मलेखुबाट निस्क्यो यसो 15-20 मिनट गफ गरेर निस्क्यो जस्तो लाग्यो, फेरि जाम,
त्यही भने जामले नि म गाह्रो
अलिअलि हिँड्न पाउँछ अनि फेरि जाम।
10 बजिसक्यो।
काठमाडौँ कहाँ गएर बस्ने पनि अत्तोपत्तो छैन, फेरि निस्किनु त निस्किया छोराहरू। त्यो भन तातो भएन।
9 बजे ठ्याक्कै पुग्छ भने जस्तो लाग्यो। 12 बज्छ भन्छ हामी। 12 बज्छ,
12 बजे
12 बजी पुग्छ हामी।
मेबी।
अनि मैले आज भ्लग हालेको थिएँ, अनि आजको भ्लगमा कमेन्ट आइरहेको थियो, राम्रो राम्रो कमेन्ट आइरहेको थियो। अनि एउटा भ्लग कमेन्ट चाहिँ मलाई नि मन पऱ्यो, मैले बिर्सिरहेको थिएँ। 24 hours in car challenge गर्नु न भनेको थियो, त्यो चाहिँ हामी पोखरा गएर गर्नु पर्ला है, पोखरामा ठिक होला है त्यो, किनकि यसो अब काठमाडौँमा त बेस्ट नै हुन्छ, तर काठमाडौँमा त्यति बसिन्न। पोखरामा चाहिँ 24 hour in car challenge गर्दाखेरि चाहिँ कतै गएर केही खाऊँ भने नि सजिलो छ नि त, चिनेको छ नि त, फ्याट्टा दाइ ल्याइदिन्न भनेर ट्याक्कै ल्याइदिन्छन् नि त, गाडीमै खानु नै पर्यो। अनि केही प्राइस फुल राखेर त्यो पनि गर्नु पर्ला, इन्ट्रेस्टिङ हुन्छ जस्तो लाग्छ। म पहिल्यैबाटको रहर हो, मैले 3-4 वर्ष अगाडि सौरभको भ्लगमा हेरेको थिएँ, सौरभ जोशी भ्लगमा हेरेको थिएँ, सौरभको डेली हेर्नु नि त म जहिले हेर्छु नि त, अनि मलाई इन्ट्रेस्टिङ लागेको थियो, मेरो पनि गाडी भयो भने यो चाहिँ च्यालेन्ज गरौँला भन्ने भइरहेको थियो, ट्याक्क आयो पनि त गाडी नै आयो नि त, अब गर्नु पर्ला त्यो चाहिँ इन्ट्रेस्टिङ हुन्छ होला यार। सबभन्दा बढी गाह्रो चाहिँ तँलाई हुन्छ, फेरि मुतिरहनु पर्छ तँलाई, हगिरहनु पर्छ, हग्न त पर्छ, मुती चाहिँ रहनुपर्छ नि त।
किन त्यस्तो त पर्दैन है, मुत्न चाहिँ पर्छ। पानी धेरै खान्छु नि त मैले फेरि।
अनि पानी त
I am a water lover, so that's why
के गर्नु त अनि त्यसो भए? अनि तैँले चाहिँ के गर्नु त, पानी नखाने त्यो दिन?
नखाने।
विनोदले सक्छस्? खोलिदिउँ न यार यो यार, विनोद देखिएन यार, कहाँ हो?
सुतिर फिल्मतिर व्यस्त।
तैँले सक्छस् 24 hour in car challenge गर्न?
के
तिनजना त हुन्नै, पछाडि त एकजना अझ अट्नुपर्छ, नत्र त सुतेर भयो भने आनन्द भयो नि यसलाई त। चारजना ठुस्नुपर्छ गाडीमा त,
चारजना ठुस्ने, यतापट्टि सामान राखिदिउँला नि फुट्ने सामान।
कम्बलसम्म सिरेक सिरेक त हामीले राख्नुपर्छ आफूले नि, ओढेर राति निद्रा लाने सुत्नुपर्छ। तैँले देखिहालिसक्यो, मैले देखाइहालेँ।
ए रात पनि यही बिताउने
24 आवर के 24 घन्टा एक्सट्रिमै हो त यो त, तर म चाहिँ सक्छु।
सक्छ होला मेबी।
अलिअलि खोल्छु, अलिअलि खोल्छु, जाम के को नि थाहा हुन्न क्या फेरि, यस्तो जाम पर्छ जाम के को नि थाहा हुँदैन, त्यो तनाव छ साथीहरू। अनि एकजनाले चाहिँ कमेन्ट गर्नुभएको थियो गाडीको फुल सबै फिचर्स यताउता भन्नु न भन्नुभएको थियो। अब त्यो चाहिँ म एकदम फ्री भएर पोखरा गएर गर्छु ल, गर्छु। अब आधी उधी फिचर्स त यहीँ हेर्नु न, अब अगाडि स्क्रिन छैन यसको, यहाँ अगाडि स्क्रिन यसको यहाँ देखाउँछ, त्यो अहिले मैले राति हाइवेमा डिस्ट्र्याक्ट हुन्छ भनेर अफ गरिदिएको छु। अरू अब यसमै सबै कन्ट्रोल यसमै हो, गाडीको यताउता सबै कन्ट्रोल यसमै हो, जे गरे नि स्क्रिनबाटै हुन्छ। यसमा गियर सियर चाहिँ छैन, अरूको जस्तो त्यो ड्राइभ साइड यताउता चाहिँ हुँदैन। यसको गियर भनेको यो हो, यो हो, यो साइड लाइट भयो, वाइपर र साइड लाइट यो, अनि गियर चाहिँ यो, ए यहाँ लेखेर चाहिँ रिभर्स न्युट्रल ड्राइभ। त्यही भएर अरू अब बाँकी फिचर्स चाहिँ म आनन्दले पोखरा पुगेर रिभ्यूका साथ दिन्छु। पार्किङ पनि बन्दैछ घरमा, म पार्किङै देखाउँछु। जाडो भयो त यो त एक्कासी सिरिङ्गै जाडो भयो त,
घरै फर्केको जित्छ क्या यार, के गरे त गाडी त
खै जाम धेरै।
यति पाराले।
यता यो धान खेत सुरु भइसकेछ फेरि, यता यो धान खेत सुरु भइसक्यो, ए अगाडि धान खेत सुरु भइसक्यो। त्यही भएर ल अब जामको मात्र कति देखाउनु त नि, अब गन्तव्यमा पुगेर देखाउनु पर्ला जस्तो छ। फेरि एक ठाउँ रोकेर चिया खानु पर्ला जस्तो छ, दुध चिया कि के हो अब भने दुध चिया खानुपर्छ जस्तो छ एक ठाउँ रोकेर।
दुध चिया खाएर सुतौँ न त बरु यतै कतै, भोलि बिहानै जाउँला।
तँलाई याद छ एकचोटि हामी जाम परेर हाइवेमा जाम परेर यतै सुत्दिएको?
बाटोतिर सुतेको, फेरि सुतेर फेरि उठेर गयो होइन बिहानै।
त्यो कहाँ रे भ्यागु त्यो ठाउँ,
त्यो अगाडि नै हो, धेरै अगाडि हो।
तर मतलबै छैन। यताउता कोल्ट्या कता एङ्गल पाउँछु भनेको छ, अनि सुत्या मान्छे। एकचोटि हामी जाम परेर सुतेको थियो नि,
कहाँ
कहाँ सुत्यो अरे हामी? सुतेको थियो नि जाम परेर नि, होटेल लिएर सुतेको थियो नि, रुम लिएर
त्यो गल्छी कटेसी हो।
है।
कहिले कहिले पुग्ने गोल चाहिँ
गल्छी त अब आउनु लाग्यो, गल्छी त अब मलेखुबाट आधी घन्टा हो, धेरै टाढा भयो आधी घन्टा हो।
कहाँ आउँछ अहिले?
15-20 मिनट अघि कुदेन हामी मलेखुबाट।
कहाँ कहाँ कुद्नु? मलेखुबाट यता कहाँ कुद्नु 15 मिनट त्यस कुदा भर्खरै हिँडे
अँ ठिकै छ, यसो गल्छीमा रोकेर केही चिया सिया खाएर जानुपर्छ जस्तो छ। गल्छी आयो त आयो फेरि, गल्छी आएपछि त बाटो मक्खन हो, पुरै पिचो गल्छी आएपछि त।
है माथिसम्म।
अँ गल्छी आएपछि त पुरै पिचो। अँ कलङ्कीसम्मै पिचो, पुरै पिचो।
ओहो ल ल ल भान्जे
गल्छीदेखि धार्के अलिकति बिचमा केही खचाङ खुचुङ भयो छुट्टै कुरा हो, नभए त पुरै पिचो।
गल्छी पुरा गल्छी गल्छी।
अस्तिसम्म आउँदा त पुरै पिच थियो जाँदा पनि, अहिले खन्द्या रहेछ क्या। कस्तो पिच रोड नि के गर्ला हो, एक साइड खनेर अलिकति भएको पिच त छोडिदिनु नि यार, सजिलो हुन्थ्यो त यार। पुरै खन्देर त्यही आबु खैरेनदेखि पोखराको बाटो पहिला जस्तो थियो नि त्यस्तै बनाइदिएको छ यार। यस्तो यस्तो बेला चाहिँ फ्लाइटै ठिक जस्तो लाग्छ। अनि फ्लाइटमा बस्यो भने गाडीमा गयो भए बरु ढिलो भयो नि गइन्थ्यो, नडराइ गइन्थ्यो भन्ने हुन्छ। मलाई फेरि फ्लाइट लास्टै डर लाग्छ, म त यस्तै हो खालि यस्तै हो ढोगिरहने हो। यस्तोमा आएर जाम पर्छ हेर्नु न, अफ रोड छ अगाडि पुरै, झ्यालै फेरि देखाउँछु। अनि यस्तोमा आएर अनि जाम पर्छ, अब पुरै अफ रोड छ। ओ भैँसा छ जामु पुरै कता हो, पछाडि पनि छ टन्नै। ल है त साथीभाइहरू, अब केही इन्ट्रेस्टिङ भयो भने भेट्छु, नभए यस्तै जामै हो, जाम त कति देखाउनु त नि। अहिले चाहिँ हामी आइपुग्यो कलङ्की। हामी 4, 4:30मा घरबाट निस्केको, 11 बज्यो भनेको 7 घन्टा लाग्यो अब खैरेनीदेखि। जामसाम बाटो उस्तै। आमामा धार्केबाट माथि आएपछि कस्तो छ भन्छ बाटो
3 घन्टाको स्टेटमेन्ट निकाल्यो, 7 घन्टा लाग्यो त
इस्टिमेट।
इस्टिमेट।
विनोद चाहिँ पछाडि सुतिसक्यो। मलाई यो कसैले गाडी चलाउँदा पछाडि सुत्न सक्ने मान्छे देखेर नै अचम्म लाग्छ यार, कस्तो मान्छेहरू कस्तो विश्वास गर्छ यार। मलाई त लास्टै गाह्रो भने त सुत्छु, नभए त म त हेरेरै त्यो उल्लुले जसरी हेरेरै बस्नुपर्छ, आँखा चिम्मै हुँदैन।
पानी हो कसैको पानी, कसैको के, कसैको के, दायाँ बायाँ खै के हो कसै।
तँलाई नै अरू भए त लाग्थ्यो होला, अरूले चलायो भने त निन्द्रा लाग्थ्यो होला, मैले चलाएर होला।
होइन म त अति भयो भने चाहिँ निन्द्रा चाहिँ लाग्छु जसले चलायो नि, तर सकेसम्म चाहिँ म खुल्लै हुन्छ आँखा।
त्यही मेरो पनि ढाड दुखिसक्यो अहिले त। आमा 7 घन्टा त बसिरहेको रहेछ गाडीमा। के को 7 घन्टा भन्ने, बिहान उठेदेखि ब्रेकफास्ट गरेदेखि गाडीको गाडीमै हामी त एकछिन घर धन्न म त आधी घन्टा पनि सुतेँ त्यसको घर गएर।
अनि दुश्मन हेरेको हेरे
अगाडि त दुश्मन हेरेको हेरी लेखाएको रहेछ क्या, त्यही भएर यस्तो समस्या छ, सुत्या छ।
सुत्यो क्या त्यो त। विनोद धर्के आयो उठ।
घर आमाले बिहान भएर उठेर जस्तो मात्र गर्छ त। हामी चाहिँ अब कलङ्कीबाट सिधै निस्क्यो, अब हामी यो टेकु हुँदै दरबारमार्गतिर जान्छौँ। अनि होटेल सोटेल भने त छैन, अब बसिरहने होटेलमा अब पायो भने ठिकै छ, यदि पाएन भने बाराही जिन्दाबाद। सिम्पल छ हाम्रो पनि फन्दा, त्यही हो। देशको अब खानासाना त केही खाइँदैन होला, तर राति भोक लाग्छ जस्तो लागिरहेछ।
तातो केही खानुपर्छ, तातो केही खानुपर्छ कि तातो यसो के खाइदियो नि डेन्जर सुत्दिन्छ कि।
अहिले एउटा के म केही खानै पर्दैन मलाई त, मेरो त यो ठक्क शरीरले नि रेस्ट मागिर के हो भने गर्लफ्रेन्डसँग झगडा भन्दैमा यसरी नहिँड्न त यार साथी यार। अब तातो त होइन, यसो सुत्दिने, अब भोक लाग्यो भने बेलुका अब अनलाइन। राजधानी पनि कस्तो अँध्यारो फिल भइरहेको त कलङ्कीतिर त यार।
11 त 11:30 भइसक्यो अनि उज्यालो हुन्छ तँलाई।
त्यही उज्यालोमा घरबाट निस्किया जस्तो लाग्छ, 4:30मा निस्किया हो, 11 11:30 पुग्छ ट्याक्कै होटल पुग्दा त। त्यही भएर ठिकै छ ल, अब होटेलतिरै भेटघाट गरौँला है।
राम्रै उडाइदियो।
ल आइपुग्यो अहिले चाहिँ, आएर म त यसो खुट्टा सुट्टा मुखसुख धोएँ। अब मोइस्चराइजर हो त्यही जे हो त्यही लगाएर पनि सुत्छु। यसलाई चाहिँ अलिअलि भोक लाग्यो भन्ने कुरा गर्दै थियो, अब मलाई त भोक केही पनि छैन। अब अघि त्यहाँ शरीर दुख्ने र के के दुख्ने हुन्छ, अब यहाँ खाटा पल्टेपछि निन्द्रै लाग्दैन, मोबाइल हेरेको हेरे मात्र हो, रातभरि उल्लुले जस्तो ठुलो ठुलो मोबाइल मात्र हेर्ने हो। त्यही भएर अब चाहिँ सकेसक गुड नाइट हुनुपर्छ। भोलि बिहानै उठेर काम छ मेरो त। साथीहरू चाहिँ फेरि फेरि नै होला, ए त्यसको नि मिटिङ छ, मेरो पनि भोलि बिहानै काम छ, त्यो भएर राति नै भए पनि आइपुग्नु पर्ने भएर आएको। अब यो भिडियो यतैतिर एन्ड गर्न चाहन्छु। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सबै ठोकिदिनु होला। इन्स्टाग्रामतिर पनि गएर फलो गर्न सक्नुहुन्छ, नाम एम विशाल, टिकटकमा पनि सेम छ। त्यति भन्दैमा आजलाई बिदा लिन चाहन्छु। हस्त, पिस एम विशाल फ्यामिली।